उपवास अर्थात् व्रत हामी सबैले धेरै सुनिरहेको शब्द हो। व्रत बस्ने चलन धेरै पहिलेदेखि नै चलिआएको चलन हो। पहिले धार्मिक आस्थाले गर्दा मानिसहरू उपवास बस्ने गर्थे भने अहिले शरीरको तौल घटाउन र स्वस्थ रहनका लागि उपवास बस्ने गरिन्छ। यही उपवास मध्ये इन्टरमिटेन्ट फास्टिङ यति बेला लोकप्रिय बन्न थालेको छ। इन्टरमिटेन्ट फास्टिङ भनेको एउटा निश्चित समयावधिभित्र खाने र लामो समय नखाने उपवास विधि हो, जसमा अघिल्लो दिनको अन्तिम खाना र अर्को दिनको पहिलो खानामा धेरै समयको अन्तर रहने गर्छ। यही समय तालिका अनुसार चक्र दोहोर्याउने खानपान विधि नै इन्टरमिटेन्ट फास्टिङ विधि हो। यही इन्टरमिटेन्ट फास्टिङ पनि हामीले धेरै तरिकाले राख्न सक्छौँ, जसमा 16:8 विधि एक मानिन्छ। यो विधि अनुसार दिनमा 16 घण्टा उपवास गरेर 8 घण्टा मात्रै खाने हुन्छ। यसमा सामान्यतया बिहानको खाजा छोडेर दिउँसोदेखि राति 8 बजेसम्म खाना खाने र भोलिको 12 बजेसम्म केही नखाने गरिन्छ। यो बीचमा भने पानी, कफी र कागती पानी मात्रै पिउन सकिन्छ। यसबाहेक कुनै पनि खानेकुरा खानाले वा पिउनाले इन्सुलिन स्पाइक हुन्छ र व्रत तोड्छ। त्यस्तै अर्को इन्टरमिटेन्ट फास्टिङको विधि हो 5:2 विधि। यसमा 48 घण्टाको लामो उपवास राख्नुपर्ने हुन्छ। यसको मतलब हामीले हप्ताको 5 दिन मात्रै खाना खाने र बाँकी 2 दिन पूर्ण उपवास बस्ने हो। यस विधिलाई हामी वैकल्पिक दिन उपवास पनि भन्ने गर्छौँ। यसमा 24 घण्टा उपवास बस्ने गरिन्छ। जस्तै यदि हामीले आज दिउँसो 12 बजे खाना खायौँ भने अर्को दिन दिउँसो 12 बजे मात्रै खाने गरिन्छ। यसरी हामीले 24 घण्टा उपवासको अवस्थामा बस्नुपर्ने हुन्छ। के के छन् इन्टरमिटेन्ट फास्टिङका फाइदाहरू? इन्टरमिटेन्ट फास्टिङ शरीरका लागि निकै राम्रो कुरा हो, तर इन्टरमिटेन्ट फास्टिङ कस्ता व्यक्ति, कुन उमेर समूह र कसको सल्लाहमा गरिरहेका छौँ त्यो भने महत्त्वपूर्ण हुन्छ। त्यसैले इन्टरमिटेन्ट फास्टिङ गर्दा पोषणविदको सल्लाह अनुसार गर्नुपर्छ। यसरी गरिएको इन्टरमिटेन्ट फास्टिङबाट हामीले अझ धेरै फाइदा लिन सक्छौँ। इन्टरमिटेन्ट फास्टिङको पहिलो फाइदा भनेको शरीरको फ्याट बर्न गरेर शरीरको तौल घटाउन मद्दत गर्नु हो। यसका साथै इन्सुलिन रेजिस्टेन्स र फ्याटी लिभर भएका व्यक्तिहरूले इन्टरमिटेन्ट फास्टिङ राख्दा फाइदा पुग्ने गर्छ। इन्टरमिटेन्ट फास्टिङ राख्दा ध्यान दिनुपर्ने कुराहरू। कतिपयले इन्टरमिटेन्ट फास्टिङ राख्दा म फास्टिङ पिरियडमा छु भनेर 16 घण्टा नखाने तर 8 घण्टाको समय अवधिमा जे पाए त्यही खाने गर्छन्। यस्तो गर्दा हामीलाई फाइदाभन्दा बेफाइदा हुन जान्छ। हामीले फास्टिङको पिरियड राखिसकेपछि फास्टिङ केबाट तोड्दैछौँ भन्ने कुरा पनि ध्यान दिनुपर्छ। फास्टिङ तोड्दा फाइबरयुक्त खानेकुरा खाएर मात्रै तोड्नुपर्छ। बाहिरको गुलियो, डिप फ्राई र रिफाइन्ड कुराहरू खाएर तोड्नु हुँदैन। यसमा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसैले इन्टरमिटेन्ट फास्टिङ राख्दा खाने वा नखाने मात्र होइन, फास्टिङ पिरियडमा के के नखाने भन्ने कुरा पनि ध्यान दिनुपर्दछ। इन्टरमिटेन्ट फास्टिङ आफू खुसी राख्नु कतिको सही? इन्टरमिटेन्ट फास्टिङ आफू खुसी राख्नु राम्रो होइन। यसले हाम्रो शरीरलाई फाइदाभन्दा बेफाइदा गर्ने सम्भावना धेरै हुन्छ। झन इन्टरमिटेन्ट फास्टिङ राख्दा तपाईँ कुन उमेरको हुनुहुन्छ त्यसले पनि फरक पार्ने गर्छ। मधुमेह र मृगौलाका बिरामीले इन्टरमिटेन्ट फास्टिङ गर्न मिल्दैन। कसैलाई ग्यास्ट्रिकको समस्या छ भने त्यस्ता व्यक्तिहरूले पनि गर्नु हुँदैन। त्यस्ता व्यक्तिहरूले पोषणविदको परामर्श लिएर मात्रै फास्टिङ गर्नुपर्ने हुन्छ।